म एउटा शर्तमा बोल्नेछु। मैले बोलेको कुरा चाहिँ कुनै पनि सेन्सर अथवा कटिङ गर्न पाउने छैन। म आज एकदम फ्याक्ट अनि एकदम ट्रुथ कुरा बोल्न गइरहेको छु। म यहाँ सरेको समथिङ 2 मन्थ भयो। मेरो पसल खिचापोखरी न्यु रोडमा छ। म एउटा कपडा व्यापारी हो। अब खोला तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। खोला जम्मा त्यत्रो। खासमा तपाईँलाई जुन ठाउँमा खोला त खोलामा बग्नुपर्ने हो नि त, यत्रो ठुलो यहाँसम्मको खोलालाई तपाईँले तट लाएर पर्सनल भूमाफियाहरू मिलेर त्यहाँसम्म जम्मा एउटा सानो नाला बन्ने के अरे बग्ने गरेर तट लाएर खोला बनाएर भोलि पानी पर्दाखेरि खोला खोलामा जानुपर्ने ठाउँमा अनि खोलालाई खोलामा जाने ठाउँ नभएपछि खोला जाने कहाँ भन्नुहोस् तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त। म नेकपा एमाले हुनुभन्दा पनि अगाडि म मालेदेखिको मान्छे हो। म एमाले बन्नुभन्दा अगाडिदेखिको नि मान्छे, म 3 पुस्ता भइसक्यो म एमाले हो। मलाई कुनै पनि गर्व छैन, कुनै पनि मलाई यो राष्ट्रप्रति कुनै पनि गर्व छैन। किन भन्दाखेरि तपाईँको रातिको 1 बजेदेखि चाहिँ तपाईँको पुरा यहाँ डुबान बाढी पर्दाखेरि इमर्जेन्सी कल हुँदैन के? यो हाम्रो कि देशै होइन, यो नेपाल देशै होइन। रातिको 1 बजेदेखि हुँदाखेरि पनि बिहान 8 बजेसम्म खेरि पनि रेस्क्यु टिम नआएको किन? थाहा नभएर त होइन होला। यस्तो क्रिटिकल सिचुएसनमा पनि मान्छे कसरी केयरलेस हुन सक्छ? कि प्रधानमन्त्री बाहिर विदेशमा घुम्न जानुभएको भएर उहाँको रेस्पोन्सलाई रोकेर बस्नुभएको हो कि? यो तरिकाले त हुँदैन क्या। म एमाले मात्र भएको भएर भन्नु भएन। बालेनले हिजो अस्तिदेखि नै तपाईँको एउटा स्ट्याटस लेखिराख्नु भएको छ, के अरे खोलादेखि चाहिँ यति यति 20 मिटर समथिङ चाहिँ छोड्नुपर्छ हो। नछोडेको कारणको नतिजा आज तपाईँ हामी सबै पब्लिकको अगाडि देख्नु। यो त ठिकै भयो काम त ल ज्याला मजदुरी दिएर गर्छु काम उयो गर्छु भन्दाखेरि पनि मान्छे पाइरहेको छैन क्या। डिजास्टर टिमको त एउटा हुन्छ नि। अनि
भनेपछि समयमै उद्धार भएको भए चाहिँ यतिसम्मको जुन रेस्क्यु टिमहरू भएको भए यतिसम्मको क्षति चाहिँ हुने थिएन।
तपाईँको यो क्षति हुने सम्भावना त एकदमै कम हुन्थ्यो। किन भन्दाखेरि तपाईँको राति 12 बजेदेखि भएको कामको दिउँसोको भोलि आज बिहान 10 बजेदेखिको रेस्क्यु टिम तपाईँको लाइफ ज्याकेट लाएर आएर अनि त्यसपछि तपाईँको रस्सी हेलिकप्टर लिएर आएर हेर्दा हेर्दा आँखा अगाडि उतातिर चर्चमाथिबाट 4 जना मान्छे बगाए, 3 जना चाहिँ रेस्क्यु भयो, एकजना चाहिँ कहाँ भयो बेपत्ता थाहा भएन। एकजना मान्छे मैले यहाँ यही घरमाथि रातिको 1 बजेदेखि थियो, हेलिकप्टर लिएर आएर दिउँसोको 2 बजीतिर रेस्क्यु गरेर। के हो त यो? कुन देशको कुन देश? नेपाल जस्तो अजीब देश, हामीले ट्याक्स सास मात्र फेर्नलाई ट्याक्स तिर्न बाँकी छ, दिएको सेवा सुविधा केही पनि काम छैन। मेन चाहिँ यो देशमा भूमाफियाले देशै खत्तम बनाइदियो दिदी। हेर्नुहोस्, किन भन्दाखेरि खोला खोलामा बग्नुपर्ने हो, घरभित्र होइन, कसैको के अरे घरभित्र होइन, कसैको आँगनमा बग्नुपर्ने ठाउँ होइन। किनभने खोलालाई खोलामा बग्न नदिएर तट लाएर व्यक्तिगत भूमाफियाहरू संलग्न भएर अब हुन्छ नि वडा तपाईँको मालपोत सबै मिलेर नै यो जमिन बसेको हो। यो कुनै पनि यो खोला नै हो के। हेर्नु न कति साँगुरो बनाउनु। यो त तपाईँको के अरे घर घरेडी नै थियो के, घर घरेडी नै थियो के। यो चाहिँ टहराहरू थियो। यो चाहिँ कसो भयो भन्दाखेरि यो भूमाफियाहरूसँग मिलेर चाहिँ तपाईँको अनि यो खोलालाई चाहिँ झन्झन साँगुरो झन्झन साँगुरो झन्झन साँगुरो झन्झन साँगुरो बनाएर अनि त्यसपछि जुन बचेको तट लायो अनि जुन बचेको जग्गाहरूलाई चाहिँ तपाईँको प्लटिङ गर्दै बेच्दै प्लटिङ गर्दै बेच्दै यस्तै जस्ता पाता त्यो तपाईँको त्यो यो बसको ग्यारेजलाई दिने सबैलाई दिने अनि यस्तो तरिकाले हुन्छ दिदी। भनौँ हुनु त म एमाले हो, म केपी ओलीलाई पनि गाली गर्छु, प्रचण्डलाई पनि गाली गर्छु, शेरबहादुर देउवालाई पनि गाली गर्छु, जुनै जोगी आए पनि कानै चिरेको दिदी। यो चेन्जेस हुन्छ भनेर म एक्सपेक्ट चाहिँ म गर्दा पनि गर्दिनँ। म जस्तो यङ्स्टर 27 इयर्स ओल्डको मान्छेलाई किन भन्दा म एमाले हो नि त। हाम्रो एमालेमा के सिस्टम छ भन्दा सङ्गठित सदस्य 27 वर्षको उमेर भइसक्यो। मेरो घरदेखि यति प्रेसर आइरहेको छ कि तिमीले किन सङ्गठित सदस्य नलिएको। कुन तिनवटा आधार भन्नुहोस्, मैले सङ्गठित सदस्य लिनुपर्ने आधार, अनि म लिउला, अनि म छाती ठोकेर म एमाले हो भनेर।
अहिले एकदमै गाह्रो भइरह होला नि यो कारणले होइन?
धेरै गाह्रो दिदी। दसैँको बेला
झन् अझ यस्तो भइसकेपछि त भित्र बस्नुपर्ने मान्छे।
तपाईँ आफै व्यापार सोच्नुहोस्, दसैँको बेलामा 30-40 लाख रुपियाँ लोन निकालेर, 30-40 लाख रुपियाँ लोन निकालेर कपडा हालेको छु, त्यहाँ व्यापार गर्नु कि यहाँको म के अरे यहाँको सरसफाइ गर्नु, पैसा तिरेर पनि तपाईँको यहाँ कामदार पाइरहेको छैन भनेपछि कति शास्ति होला त।
यहाँ दिदीसँग पनि कुरा गर्छौँ। हजुर चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ होइन? कस्तो भयो हिजोदेखि पानी पनि छैन यहाँ, खाने पानी पनि छैन, बत्ती पनि छैन भन्नुभएको थियो 2-3 दिनदेखि।
बत्ती त छैन, त पानी खाने पानीमा पनि यो खोलाको पानी पसेछ टङ्कीहरूमा सबै। अब के गर्ने हामीहरू सर्वसाधारण मान्छे, म यो लिडर होस् आर्मी होस् के छ यो हामी घरको मालकिनी, यो घरको गर्दनी, उहाँ भाइ रेन्टमा फर्स्ट फ्लोरमा, उहाँको भाइ सेकेन्ड फ्लोरमा, हामी सबैजना आफै गरेर छु, कोही पनि छैन गर्नवाला, कोही पनि हेल्प गर्न।
पछि सरकार जस्तो देखिनु पर्थ्यो यो बेलामा चाहिँ देखिएन।
आउनु भएको थियो एकछिन आएर, अब त्यो पनि दुइटै मात्रै दुइटै प्रहरीजना आउनु भएको थियो। मैले उहाँसँग क्वेसन पनि गरेको छु कि सर खोइ हाम्रो डिजास्टर टिम भयो भने अलिकता त्यो पैसा तिर्यो भने मान्छे आउँदैन, पैसा तिर्यो भने अलिक, किनकि सबैलाई त्यस्तै परेछ के। डिजास्टर टिम आर्मीमा भयो भने आर्मी त हाम्रो देशको गौरव हो नि त। अलिकता उहाँलाई सम्झ्नु पर्छ नि कि अलिकता गएर मान्छेलाई हेल्प गर्ने। यहाँ त पैसा छ तर खाने पानी छैन, पैसा छ तर खाना बनाउन मान्छे छैन, के गरौँ? अब उहाँलाई नबुझेका नि हाम्रो देशको आर्मी नेताहरू लिडरसिप केही नजान्दाखेरि हामीहरू के गरौँ, के भनौँ उहाँलाई, भन्नै बेकार छ के त्यस्तो है।
र हामी देख्न सक्छौँ यो यस्तो यो बाढी पसिसकेपछिको यो चाहिँ योभन्दा अगाडि चाहिँ टहरा थियो, यहाँभन्दा अगाडि चाहिँ यहाँ सडक थियो र योभन्दा छेउमा रहेका घरहरूमा रहेका जुन घरमा बाढी पसिसकेपछि चाहिँ त्यसको लागि उद्धारको लागि पनि टिमहरू नआउँदाखेरि र सहयोगका लागि भनेर पनि सरकारी निकाय नआउँदाखेरि पनि यहाँ निकै नै गुनासो बढेको छ। उहाँहरूको दुःख हामी देख्न सक्छौँ। यो जति पनि पानी थियो यो एरिया चाहिँ हामी योभन्दा अगाडि सडकको अवस्थामा थियो र अहिले भने हामी देख्न सक्छौँ यो चाहिँ पानी भएको अवस्था छ। अनि यो खोला जस्तो अवस्था देखिएको छ। यो स्थानमा चाहिँ योभन्दा अगाडि टहरा थियो, केही ग्यारेजहरू थिए, यो 10 मिटरको बाटो भनिएको छ, यसमा चाहिँ टिप्परहरू हिँड्ने गर्थ्यो भनेर पनि यहाँका स्थानीयहरूले भनिरहेका छन्। यो अहिले बाढी पसिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ अहिले सफा गर्ने काम भएको छ। यहाँबाट आफै नै केही मान्छेहरूको सहयोगमा र यहाँ चाहिँ सरकारको कुनै पनि सहयोग नहुँदाखेरि जुन चाहिँ 2 दिनदेखि नै यहाँ पानी र बत्ती पनि नभएको भनेर गुनासो निकै बढेको छ। यहाँ आम सर्वसाधारण निकैले शास्ति खेप्नु परेको अवस्था छ। हामी